कहाँ जानुपर्ने? भानुचोक जाने भने त यो बाटो पनि जान्छ माथि। पर जानु त पर सिधै यो बस पार्कमा नरिहुन्, पर गएर ठुलो बाटो भेट्छ, पर ठुलो बाटो छ अर्को, उँधो जानु, त्यो ठुलो बाटोमा छोडी जानु, गाडी फेरि कुद्छ त्यो बाटो, गाडी कुद्ने बाटो छ, गाडी कुद्ने बाटो जानु।
देखेँ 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 झपारे साथीहरू। ए कालो धब्बा हो कि सेतो धब्बा हो त्यो त मलाई थाहा भएन। तर कालो धब्बा चाहिँ धेरै लिम्बूहरूले चाहिँ हर्कको जासुस भनेर भन्दा रहेछन्। अब कालो र सेतो धब्बा भन्ने म त्यो शब्द प्रयोग गर्न चाहन्न, तर कालो धब्बा भनेर तपाईँले जुन भन्नुभयो चाहिँ त्यो त्यसरी तपाईँले नभन्न पनि म तपाईँलाई आग्रह गर्छु। मजाले खेर आएछन् भन्ने कुरा मैले सुनेँ होइन, तर उहाँ जतिको मान्छेले हाम्रो कमला मेरो फुपू श्रेङ सोङबाङ उहाँले जुन तरिकाले चिन्डोको त्यो चाहिँ त्यहाँबाट हटाउनुपर्छ भनेर भन्नुभयो, त्यो चाहिँ हटाएर सबै राई लिम्बूहरू एकपल्ट मिलेर सहकार्य गरेर समन्वय गरेर धरान बनाउनुपर्छ, नेपाली समाज बनाउनुपर्छ भनेर भन्नुभयो।
छैन मैले यहाँ सामान लानु मात्रै लिएको छु, यहाँ सामान लगेर गइहाल्नु पर्ने छ। छैन अहिले चाहिँ यहाँ मसँग सर्टेज छ, अनि बुझ्यो कि सापट्टि जे जे भने पनि अहिले चाहिँ मैले म यस्तोमा म पैसा बोक्दिनँ पहिलो कुरा।
उहाँको त्यतिको पनि भूमिका भएन, उहाँ त्यतिको पनि भूमिका भएन।
के अरे खड्गजीले माग्नुभन्दा पनि नि यहाँ पार्टीको साथीहरूसँग कुरा गर्नु न, उताबाट चाहिँ आउनुपर्छ क्या आए पनि।
त्यसो भएको कारणले गर्दा उहाँको भूमिकालाई हामीले अलिक शङ्का भयो, त्यो कुरा म चाहिँ राख्न चाहन्छु। र अब यता यता बढौँ न, यता
हिजो दत्त सरसँग हिजो मैले कुराकानी गर्दा चाहिँ चिन्डो हट्नु पर्दैन भन्नुभयो नि उहाँले,
यतो त गलत हो। दत्त चाहिँ हाम्रो खापुङ दाइले, खापुङ लिम्बू है फेरि दत्त भनेको चाहिँ दत्त लिम्बू भन्छन्, खापुङ लिम्बू हो। दत्त लिम्बूले चाहिँ लिम्बूहरूको त्यो चाहिँ विजयपुर दरबारको मुख्य थानमा चाहिँ त्यो चिन्डो त्यसरी राख्नु, वाबु त्यसरी राख्नु, अथवा वाबुक भन्थेँ म त होइन, वाबु त्यसरी राख्नु, वाबुक पनि भन्दो रहेछन् भन्नेले चाहिँ वाबुकै भन्दो रहेछन्।
बान्तावाले भन्दो रहेछ।
अब तपाईँको फेरि त्यो चामलिङको भाषा वाबु मात्र रहेछ क्या, मैले पनि हेरेँ नि त गएर, तपाईँले क्वेसनै उठाउनु भयो। अब वाबुक वाबुक भनेर तपाईँले पनि प्रश्न त्यहाँ त्यो शब्द कोइन गर्नुभयो अर्थात् शब्द उत्पादन गर्नुभयो भनेर भन्नुभयो, अनि मैले हेरेँ त्यो वाबुकै रहेछ चाहिँ बान्तवाले। अनि त्योमा चाहिँ मैले के भने दत्त चाहिँ खापुङ दाईको त्यो कुरा चाहिँ लिम्बूहरूको होइन, तथ्यगत कुराबाट पनि अब मैले त्यसलाई अतिक्रमणको रूपमा त लिएको छुइनँ। यद्यपि चाहिँ कसैको चुलामा गएर चाहिँ थानमा गएर अर्को चाहिँ समुदायको प्रतीक चिन्डो राख्नु चाहिँ त्यो त सिलाम साकमाकै चाहिँ थान हो त्यो। त्यसमा चाहिँ त्यही ठाउँबाट जुन ठाउँ थानबाट हटाएर अलिक बाहिर राखे त भइहाल्यो नि, त्यो चाहिँ हटाउनु चाहिँ पर्छ। यो मैले यति कुरा राखेँ र यो कुरा सकौँ न।
धेरैले चाहिँ अहिले त्यसरी सरसफाइ कार्यक्रममा अन्तिममा गएर चाहिँ एक प्रकारको लिम्बूहरू माथि नै उहाँहरूले चाहिँ सिलाम सागमा बनाउनुतिर लागेन, मै चन्दा दिन्छु भन्नुभएको रहेछ। त्यसपछि चाहिँ भड्किएको रहेछ कि कुरो चाहिँ।
होइन, उहाँले अलि हैसियत देखाए जस्तो कुरा बोल्नुभयो क्या, त्यो त मैले सुनिरहेको छु नि त। फेरि त्यहाँ एउटा चेलीले राम्रै गरी भन्नुभएको छ, तपाईँ जासुस भएर आउनुभएको हो, साम्पाङको जासुस भएर आउनुभएको हो भनेर भन्नुभएको छ, अर्थात् राईहरूको जासुस भएर आउनुभएको भनेर भन्नुभएको छ। अब मैले त्यो तरिकाले त होइन, राई लिम्बू चाहिँ दाजुभाइ हुन्, तर मिलेर जानुपर्छ, समन्वय सहकार्य गरेर जानु चाहिँ पर्छ। तर थानैमा राख्ने कुरामा त तपाईँ चामलिङको पनि विरोध छ नि त होइन, तपाईँ नवीन चामलिङ होइन त, तपाईँ नवीन राई नवीन चामलिङ, त्यो लिम्बूहरूको थानमै त्यो चिन्डो लगेर गाड्नु चाहिँ मेरो पनि आपत्ति छ भनेर तपाईँले मलाई भन्नुभयो जस्तो लाग्छ। त्यो कुरामा त्यो लाइन हो मेरो पनि।
हस् ल राजेन्द्र।
धन्यवाद। ए
अरू कुरा नगरौँ, अभियानको बारेमा गरौँ यो।
हो, राजेन्द्र किराँती हाम्रो लेखक, बौद्धिक व्यक्तित्व, आज पनि सरसफाइ अभियानको 151 हप्तामा उहाँको सहभागिता छ। तपाईँलाई स्वागत छ।
धन्यवाद सन्तोषजी।
जुन तरिकाले तपाईँको सहभागितामा हरेक बेला एउटा साम्पाङले ढुङ्गा सक्यो, अर्को साम्पाङले झार सक्यो भनेर आरोप लागिरहेछ, आज त तपाईँ झार त उखेल्नु भएको छैन नि, यो त आज त यत्रो चाहिँ एक ट्रक जति झन्डै बेल्चा लाएर हामी 8-10 जनाले गऱ्यौँ नि त। यो सन्दर्भमा तपाईँ जाओस् न, त्यसलाई प्रश्न त ल, के हो कुरा?
ठिक छ। अब सरसफाइ गर्ने भइसकेपछि सबै खाले सरसफाइभित्र कहिलेकाहीँ ढुङ्गा माटो पनि पन्छाउनु पर्ने हुन्छ, कहिलेकाहीँ झार पनि उखाल्नु पर्ने हुन्छ, कहिलेकाहीँ नाली पनि सफा गर्छौँ हामी। त्यसले गर्दा अब अलि बढी झार उखालाइ भएको थियो अलि अगाडि, त्यसले गर्दा झार उखालेको देखेको हुनाले गर्दा त्यसो भन्ने हो त।
राजेन्द्र किराँती राजेन्द्र साम्पाङ राई हुन्। यसरी म फेरि के अघिको म स्टेटमेन्ट तपाईँहरूले अडियन्सहरूले नबुझ्न सक्नुहुन्छ। हर्क साम्पाङ ढुङ्गा सक्ने, राजेन्द्र साम्पाङ राई झार सक्ने भनेर चाहिँ मैले यो प्रश्न खोजेको, किन त्यो अमुक रूपमा त्यो मान्छेले बुझ्दैन नि त फेरि।
कसैले कमेन्ट त्यसरी गरो पनि होला,
होइन, गर्यो होला होइन, गर्यो। अनि तपाईँलाई फेरि आज हाम्रो सरसफाइका संयोजक मोहम्मद इस्माइलले तपाईँले चाहिँ भन्दै थियो सिर्जना चोक्ने र चाहिँ मजाले चाहिँ अब बेल्चा चलाएर श्रम अभियानलाई चाहिँ अगाडि बढाउनुपर्छ है भाइ भन्दै हुन्थ्यो। तर आज त्यहाँ होइन, उहाँलाई लिएरै आउनुहोस्, त्यहाँभन्दा ज्यादा यहाँनिर बेल्चा चलाउने भन्नुभयो उहाँले। त्यसरी तपाईँलाई विशेष निम्तो थियो। वास्तवमा तपाईँले आज दरै गरी बेल्चा चलाएको जस्तो मैले महसुस पनि गरेँ। अर्को कुरा तपाईँले ट्रली पनि म केटोलाई जितिदिनु भयो होइन, र के हो सन्तोषले त 3 पल्ट बिसार लग्यो, मैले त गुडुरु लग्यो भनेर भन्दै हुन्थ्यो। अनि यस्तो खालको चाहिँ जोस जाँगर 60 वर्षको उमेरमा कति धान्ने र त नि?
त्यो धानिँदैन, अलिकति अब लङ लास्टिङ हुने गरीका कोणबाट चाहिँ त्यो हुँदैन, तर गर्दाखेरि मेरो अलिक छिटो गर्ने भन्ने हुन्छ, छिटो गर्दा त्यस्तो हुँदो रहेछ क्या।
हो मतलब होइन, मतलब तपाईँको जोस र जाँगरलाई चाहिँ कदर गर्ने भयो, तर व्यावहारिक होइन त्यो, फेरि व्यावहारिक चाहिँ होइन।
म अलिक छिटै गर्छु, अलिक छिटो गर्नु खोज्छु म। त्यो चाहिँ होइन, त्यो त
मैले त्यतिखेर भनेको थिएँ। अब आज जुन तरिकाले हामीले यहाँको ढिस्कोलाई सक्यौँ, पर हामीले खाल्डीलाई पुर्यौँ फेरि। आजको चाहिँ तपाईँको के धारणा छ? ठिकै गर्यो, ठिकै ठाउँमा गर्यो?
सरसफाइ त्यसैमा त ठिकै हुन्छ, कहिले अलि बढी गरिएला कहिले घटी गरिएला, सरसफाइ आफैमा त ठिक काम हुन्छ, हामीले ठिक गऱ्यौँ।
तपाईँको जाँदा जाँदा के भन्नु छ?
जाँदा जाँदै अहिले पछिल्लो चरणमा अलिक बढी मिडियाबाजी पनि अब कुनै पनि होइन उद्देश्य स्वार्थ अलिक बढी राखेर अलि राजनीतिकरण गरेर हरेक कुरालाई श्रमलाई पनि त्यतातिर जोड्ने, अलि बढी राजनीतिकरण गरेर हेरिदिने, अलि राजनीतिक मोटिभ बढी बढी राख्ने तिर कैद भइरहेको देखिन्छ। त्यसो गर्नु हुँदैन। हामी चाहिँ यहाँ हाम्रो त यो त शारीरिक श्रम शारीरिक स्वास्थ्यको लागि ठिक छ भन्ने बाहेक अरू स्वास्थ्य छैन,
यो हाम्रो चाहिँ, हाम्रो के छ? हाम्रो तपाईँले त्यो तरिकाले चाहिँ हाम्रो
केही पनि छैन। अब यहाँ यो श्रममा गरेको फोटो भिडियो हालेर अरू केही स्वार्थ लिउँला छैन त्यो।
आज बढोस्, धेरैभन्दा धेरैहरूले चाहिँ यो सन्देश फैलियोस् र सरसफाइ गर्न जागरुक हुन्।
इन्फर्मेटिभ, स्वास्थ्य राम्रो होस्, पसिना बगाउँ अलिअलि, सँगसँगै अलिक इन्फर्मेसन राम्रो जाओस्, इन्फर्मेटिभ होस्, सरसफाइ गरौँ, त्यो दुईवटा छ, त्यति नै हुन्छ।
हाम्रो स्वार्थ त्यति नै होइन। धन्यवाद तपाईँलाई।
ओके।
अब
सरलाई एउटा मात्रै प्रश्न गर्नुपर्छ धरानको बारेमा सर। जस्तो यो अहिले विजयपुरमा त्यहाँबाट चिन्डो हटाइनुपर्छ भन्ने एउटा कुरा उठिरहेको छ। अर्को चाहिँ त्यतिन्जेलसम्मलाई चाहिँ चिन्डे डाँडामा चाहिँ सुम्निया पारुहाङको प्रतिमा निर्माण चाहिँ रोकिनुपर्छ भन्ने कुरो उठिरहेछ।
हो।
विजयपुर दरबार परिसर सङ्घर्ष समितिले त प्रेस विज्ञप्ति पनि फाल्नु भएको छ। यसबारेमा हजुरको टिप्पणी के छ सर?
टिप्पणी पहिलो कुरो त मेरो अहिले पछिल्लो चरणमा हाम्रो समाजमा विचार दर्शन सिद्धान्तको कुराहरू हुन छोड्यो, अलिक बढी भावनाको कुरा मात्रै भइरहेको छ। अहिले राष्ट्रिय राजनीतिलाई लिड पनि त्यसैले गरिरहेको छ, हाम्रो समाज पनि त्यसैले लिड गरिरहेको छ। सारा चाहिँ न्यारेटिभहरू मान्छेको जुन दिल दिमागमा पनि त्यही भावनाकै कुराहरू पसिरहेको छ होइन, त्यसलाई योजनाबद्ध घुसाइएको छ होइन, स्ट्राटेजिकली त्यो त्यस्ता भावनाहरू चाहिँ मान्छेको चाहिँ मतदाताहरूको दिल दिमागमा घुसाउने प्रयत्न गरिएको छ। यी सबैको प्रयत्न यतातिर गइसकेपछि समाजलाई भावनाले गबन गर्दो रहेछ। भावना पनि विशेष गरेर चारवटा भावना, एउटा अति राष्ट्रवादी भावना, यता एउटा अति जातिवादी भावना, एउटा अति धर्मवादी भावना र एउटा अति दुःखवादी भावना, आँसुवादी भावना, दुःख भनौँ न अथवा दुःख कष्टहरू देखाएर यो चारवटा भावनामा समाज गबन भइरहेको हुनाले गर्दा यस्ता घटनाहरू घट्छ। मेरो टिप्पणी चाहिँ त्यता छ, सैद्धान्तिक टिप्पणी। यहाँ म लिम्बूले ठिक गरो, राईले ठिक गरो अथवा मधेसीले बेठिक गरोतिर म जान चाहन्न। हाम्रो समाजलाई पोलिटिकल्ली होइन अर्थ राजनीतिक ढङ्गले केले लिड गरिरहेछ भन्दाखेरि अहिले सिद्धान्तले गरेको छैन, खालि भावना लिड गरिरहेछ। के भन्दाखेरि, के गर्दाखेरि, कसो भन्यो भने कुन चाहिँ भावना कुरा गरियो भने मतदाता कन्भिन्स हुन्छ, या मतदातालाई कन्भिन्स गर्न सकिन्छ, या मतदातालाई ब्ल्याकमेलिङ गर्न सकिन्छ, या आउँदो चुनावमा अथवा भविष्यमा होइन हामीलाई सपोर्ट गर्छ भन्ने कुराले मात्रै हरेक खालको चाहिँ स्ट्राटेजीहरू बनाएको देखिन्छ। त्यो भइसकेपछि त्यो भावनामा चाहिँ मतदाताहरूलाई हामीले बगाउन थाल्यौँ। बग्दै जाँदा मतदाता एउटा कालखण्ड सहयोग पनि गर्छ, एउटा कालखण्डमा पुगेपछि असहयोग पनि गर्छ, किनभने ऊ त भावनामा छ, उनीहरूले सोचे यस्तो हुनुपर्छ त्यहाँ होइन, रेडिमेड ढङ्गले सोच्छ हरेक कुराहरू होइन। यहाँ अप्स डाउन हुन्छ, अप्ठ्यारो अप्ठ्यारो सप्ठ्यारो सबै हुन्छ होइन, कठिनाहरू होइन, कठिनहरू पनि सामना गर्नुपर्छ होइन, समस्याहरू हुन्छ भन्ने बुझ्दैन उसले। भावनाको राजनीति भनेको सजिलो मात्रै देख्छ उसले, सारा सजिलो सहज मात्रै देखिरहेको हुन्छ। त्यसले गर्दा अलिकति यो भावनाको पोलिटिक्स अलिक बढी हुन थालेको हुनाले गर्दा अहिले यो चिन्ने डाँडा विजयपुरको कुरा पनि बढी उठिरहेको हो।
तपाईँको विचारमा चाहिँ त्यो चिन्डो चाहिँ स्थानान्तरण गर्नुपर्छ कि पर्दैन सर?
चिन्डो अब अन्डरस्ट्यान्डिङ हुँदा गर्नु पर्थेन, त्यो एउटा गुड अन्डरस्ट्यान्डिङ हुँदा विचारले नेतृत्व गरेको समाज थियो, भावनामा चाहिँ त्यो तरङ्गित थिएन समाज भनेदेखि होइन। अब यहाँ त मान्छेले पोलिटिकल मोटिभको लागि मान्छेले भावनामा तरङ्गित गरिसकेको छ, ढुङ्गा चाहिँ तलाउमा झुङ्गा हानिसकेको अवस्था छ, तरङ्ग पैदा भइसकेको छ। अब त्यस्तो अवस्थामा चाहिँ यस्ता कुराहरू होइन ले अब त्यो तरङ्गित भएको बेला चाहिँ गाह्रो हुन्छ। अब त्यो नभए त्यहाँ त्यो एउटा चिन्डो एउटा चाहिँ होइन उसले त्यहाँ राखेको के ठुलो कुरा थियो थिएन नि त, तर एउटा गुड अन्डरस्ट्यान्डिङ हुँदाखेरि त्यो थिएन। अब अहिलेको अवस्थामा चाहिँ अलिकति तरङ्गित भइरहेको छ, ढुङ्गा हान्ने काम भइसकेको छ, त्यसले गर्दा एउटा तरङ्ग त पैदा भइसक्यो शान्त तलाउमा। हाम्रो श्रद्धापूर्ण जुन समाजको एउटा तलाउ थियो त्यहाँ ढुङ्गा हान्ने कामहरू कुनै न कुनै अब जानेर होस् अनजानेर होस्, जानेर होला कसैले या नजानेर होस्, या अर्कै के के सोचेर गरेको यतातिर जाँदो रहेछ मलाई पनि थाहा भएन भन्ने होला, अहिले सायद त्यहाँ पुगेको होला कोही। त्यो भएको हुनाले गर्दाखेरि अब यसले चाहिँ अब राम्रो एउटा दरार पैदा गरौँ भन्ने लाग्छ मलाई चाहिँ ठिक लागेको छैन। त्यो हटाउनु पर्दाखेरि पनि मिसअन्डरस्ट्यान्डिङ थिएछ भन्ने कुरो नै जानिन्छ, राखौँ भन्दाखेरि पनि एक खालको होइन, त्यो अब एक खालको एउटा पक्ष लगाएर बोले जस्तो हुन्छ त। त्यसले गर्दा त्यो हटाउनु र झिक्नु पर्ने ठाउँमा पुग्नै गलत भयो।
निकास त दिनु पर्यो नि, राख्ने नराख्ने त भन्नु न,
अब त्यो त वार्ता दुवै पक्ष बसेर छलफलमा जानुपर्छ।
निकास त दिनु पर्यो नि। अब दुइटै कुरा तपाईँले भनेको त हो,
निकास चाहिँ अब वार्तामा जानुपर्छ। अब वार्तामा बस्ने, छलफल गर्ने, के गर्दा ठिक हुन्छ होइन।
वार्तामा राखे, वार्तामा बसेर त्यसलाई हटाउँदै उचित होला अहिलेको
त्योभन्दा पनि मैले चाहिँ भनेको मतदाताहरूलाई चुनावलाई केन्द्रमा राखेर भावनाको खेती बढी गर्न छोडौँ।
त्यो चाहिँ गलत छ, त्यो चाहिँ गलत छ।
सबभन्दा फेद कुरा गलत चाहिँ त्यहाँ हो।
तर थानैमा
यो अझै यस्तो घटना अरू अरू घट्छ।
होइन, त्यो तपाईँले भनेको कुरो त ठिक छ, हाम्रो लाइनै पनि त्यही हो, किनभने हाम्रो मानव जातिको लाइन पहिलो कुरा हो, चाहिँ नेपाली पक्षको लाइन, हामी नेपालीपनको लाइन पहिलो कुरा हो। तर हामीले भन्नुपर्ने कुरा, बुझ्नुपर्ने कुरा चाहिँ निकास त निकाल्नु पर्यो। तर त्यसो भएको कारणले तपाईँले भन्नु शान्तिपूर्ण प्रक्रिया टेबल टक गरेर निकास निकालौँ र अहिलेको सन्दर्भमा तलाउमा तपाईँकै भन्नाले नेपाली समाज रूपी तलाउमा तरङ्ग आयो, तरङ्ग आइसकेपछि हटाउँदा राम्रो
हो सब
सर अध्ययन गर्दाखेरि चाहिँ नि त्यो जुन विजयपुर दरबारको जुन मुख्य ठाउँमा चिन्डो राखिएको छ नि, त्यो चाहिँ लिम्बूहरूकै हो सर? त्यो कस्तो देखिन्छ सर?
यो पनि खोजीकै कुरा छ। मैले त अझ भनेको छु धेरै पुरानो इतिहास जुन चाहिँ रिटर्न पनि छैन भने त्यहाँ धेरै नबक्यौँ न पनि भन्छु म त। अझ जे जुन चाहिँ नि सुनेको मात्रै कुरा छ, रिटर्न पनि छैन भने यद्यपि होइन, अब त्यो अझ अहिले समाज चाहिँ हाम्रो चाहिँ त्यो रिटर्न पनि नभएको, तर यस्तो अरे नि त भनेको ठाउँमा मान्छे तरङ्गित भइरहेको छ। अझ त्यो चाहिँ गलत हुन्छ कि जस्तो मलाई लाग्छ होइन।
होइन। तथ्य प्रमाणको आधारमा
त्यसले गर्दा साह्रै साह्रै धेरै ब्याकतिर पनि नजाउँ भन्ने छ मेरो त। अझ धेरै ब्याकतिर पनि नजाउँ न, सामान्य हाम्रो के रहेछ हल्का फुल्का त्यसलाई पनि यसो लिउँ, आधार बनाउँ, विगतलाई आधार बनाउने हो, हल्का बेस बनाउने हो त्यसलाई। वर्तमान हो मेजर कुरा र भविष्य हो। अब हामीले गर्ने चाहिँ त्यही हो, वर्तमान के गर्छौँ त्यो मेजर कुरा हुन्छ अनि भविष्य होइन त्यसलाई त्यो निर्धारण गर्छ त्यसले। त्यसले गर्दा विगत धेरै फर्किनु हुँदैन भन्ने छ अझ मेरो त।
हर्क साम्पाङज्यूले चाहिँ, माननीय हर्क साम्पाङज्यूले चाहिँ विशेष गरेर पुराना दलहरूले चाहिँ श्रम संस्कृति पार्टीको चाहिँ जो अहिले हाइट छ नि त्यो सक्नको लागि म माथि षड्यन्त्र गर्नको लागि चाहिँ यो चिन्डो उठायो भनेर तपाईँहरूमाथि पनि आरोप लगाइराख्नु भएको छ।
यस होइन, त्यो पनि होइन होला, होला त होइन, त्यो त त्यो पनि हुने भने एउटा विरोधीले होइन विपक्षी विपक्षी भइसकेपछि यसले यसो गर होला भन्ने नै हुन्छ। त्यसले गर्दा अब हर्कजीले त्यसो भन्नु सक्ने कुरा पनि हो नै होइन। तर हर्कजीकै चाहिँ यो स्टेपलाई चाहिँ अब फेल खाउँ भनेर चाहिँ हो जस्तो लाग्दैन। अब कुनै अब साथीहरूले होइन, अब जातिगत समुदायहरूले कसैले होइन त्यसै ढङ्गले प्लान बनायो त अरू कुरा भयो। पुरानो दलले नै स्ट्राटेजिकली होइन बनाएको हो भने हामीलाई पनि थाहा हुनुपर्ने हो, थाहा छैन।
त्यो होइन, त्यो होइन, त्यो होइन,
उहाँले स्ट्याटस पनि लेख्नुहुन्छ, भिडियो सन्देश पनि गरिरहनु।
कुनै जातीय सङ्घ संस्थाहरूमा चाहिँ त्यो खालको तरङ्ग होइन, अब हर्कजीको पनि कहिलेकाहीँ तरङ्गित होइन अभिव्यक्ति आइरहने हुनाले गर्दा त्यो तरङ्गको जवाफ तरङ्गले दिने सन्दर्भमा कहिलेकाहीँ त्यो खालको चाहिँ होइन त्यो खालको आयो होला।
होइन उहाँले त्यो त हो, त्यो त हो
तर हामी राजनीति गर्नेले पनि के गर्नुपर्छ भने तरङ्ग मात्रै पार्ने सिर्जना गर्ने कुरा ठुलो कुरा होइन। त्यसले गर्दा तरङ्ग
होइन। त्यो यो तपाईँले अहिले उठाएको कुरा चाहिँ जायज है, फेरि
समाजमा तरङ्ग पैदा गर्ने कुरा ठुलो कुरा हुँदै होइन।
सत्य कुरा त्यही हो,
तरङ्ग पैदा भइहाल्छ, भावनाको तरङ्ग झन् छिटो पैदा हुन्छ, तर त्यसलाई हल गर्ने कुरा चाहिँ ठुलो कुरा हो क्या।
सत्य कुरो उहाँले अहिले जे उठाउनु भयो नि, हर्क साम्पाङलाई धरानबाट फेल खुवाउन, अर्थात् कोशी अहिलेको प्रदेश नम्बर 1 कोशी प्रदेशबाट फेल खुवाउन यो इस्यु उठाएको भने ठिकै कुरा हो। जातीय इस्युबाट अति लिम्बुवानवादीहरू होइन, उनीहरूले यो कुरा चाहिँ तरङ्गित ढङ्गले सवालको जवाब, अब हर्क साम्पाङको पनि त तरङ्गित हुने छ, उसको बानी छ, सवालको जवाब दिए होला। तर राष्ट्रिय लेभलबाट यो देश बनाउने इस्युबाट, नेपाली समाज बनाउने इस्युबाट सोच्ने हो भने त्यो कुरा होइन।
सर अन्तिममा तपाईँलाई चाहिँ जसरी उहाँलाई हर्क साम्पाङज्यूलाई चाहिँ जानकी मन्दिर प्रवेशमा रोक लाग्यो नि, त्यो विषयमा उहाँले पनि लेखेको लेखेको हुनुहुन्छ, यसलाई चाहिँ कसरी हेर्नु भएको छ यहाँले?
हो। यो अब यत्र चाहिँ सारा चाहिँ बहुभाषी बहुधार्मिक होइन बहुजातीय समुदायले भरिएको नेपाल हामी विगतदेखि भनिरहेको छौँ, त्यसको लागि लडियो पनि। अब एउटा समुदायले अर्को समुदायलाई रेस्पेक्ट नगर्ने, एउटा धर्मीले अर्को धर्मीलाई रेस्पेक्ट नगर्ने, एउटा जातिले अर्को जातिलाई रेस्पेक्ट नगर्ने भन्ने कुरै होइन। यो हाम्रो एकदमै नेपाल त बहुधार्मिक बहुसमुदाय होइन ले चाहिँ के अरे बनेको फर्मेसन भएको समाज हो। यहाँ त एक्लै अर्कोलाई सम्मानै गर्ने हो। जनकपुरको घटना त आफैमा त्यो त खेदजन्य छ, तर त्यो घटनाहरू चाहिँ कसरी हुँदैछ भन्ने चाहिँ घटनाक्रमको श्रृङ्खला हेर्दै लग्यो भने चाहिँ त्यो काहीँ न काहीँ फेरि जोडिन्छ क्या, गतिविधिहरूसँग जोडिन्छ। फेरि काहीँ काहीँ केही भनियो पुगी आफूले पनि, काहीँ काहीँ केही कुराहरू आफ्नो पनि काहीँ काहीँ अलिकति होइन अलिक तरङ्गित खालको अलिक सेन्टिमेन्टमा अलिक बकेर काहीँ काहीँ भनाइहरू राखियो कि होइन, यी सबै कुरा जोड्दै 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 ल्याउँदा चाहिँ मान्छेले होइन अल्टिमेटली चाहिँ त्यसरी एक्सन अथवा उ गर्छ होइन। तर अब त्यो नेपालको अहिलेको चाहिँ होइन हाम्रो चाहिँ संविधानमा दर्ज भएकै कुरा गर्ने हो भने त्यसरी एउटाले अर्कोलाई मन्दिरमा जानु नदिने कुरा छ र यहाँ सारा गइरहेको छौँ त होइन, के अरे गिर्जाघरमा चाहिँ होइन अरू धर्मी पनि त पुगिरहेको होला होइन, त्यहाँ पनि त यसो म पनि जान्छु नि त हेर्छु भनेर गइरहेको होला, त्यो त नहुने कुरा हो।
त्यो त हर्क साम्पाङले त्यसको फेरि काउन्टर चाहिँ कसरी गर्नुभएको छ भने चाहिँ हाम्रो पनि हलेसी छ, पाथिभरा छ, बुढा सुब्बा छ, बरा क्षेत्र छ, त्यहाँ आउँदाखेरि हामीले पनि श्रमदाता लाएर लखेट्यौँ भने के हुन्छ भनेर।
त्यो त सही कुरा हो।
त्यो त गलत, त्यो त गलत हो,
त्यसै गऱ्यो भने त त्यो त अनि अब त्यो उनीहरूले त्यसो गर म पनि त्यसो गर्छु भन्दा चाहिँ अब एउटा आधारले चाहिँ कुरा ठिक पनि हो त्यो होइन।
त्यो त गलत।
अब टिट फर ट्याट गरिदिन्छु म भनेको त्यो, तर त्यसो गर्दाखेरि के हुन्छ भने समाज चाहिँ फेरि द्वन्द्वमा जान्छ।
टिट फर ट्याटको लागि ठिक हो, त्यो गलत हो, त्यो गलत।
त्यो हामीले जानी जानी अब साम्प्रदायिक द्वन्द्वमा पठाउनु हुँदैन।
त्यसमा चाहिँ दाइ बोल्दै भयो भने अलिकति बोले। त्यसमा चाहिँ जुन तरिकाले हर्क साम्पाङले टिट फर ट्याटको कुरा गर्दै हुनुहुन्छ, अब पछिल्लो समय उहाँको क्रेज पनि देखिन्छ। उहाँ जतिको मान्छे अब यो देशको नेतृत्व गर्दैछु भन्ने मान्छेले उहाँले जुन तरिकाले चाहिँ आफ्नो स्ट्याटसहरू सामाजिक सञ्जालबाट पोस्ट गर्दै हुनुहुन्छ, त्यो तरिकाले आफ्नो अभिव्यक्तिहरू दिँदै हुनुहुन्छ, त्यसले नेपाली समाजलाई मिलाउनेतिर, विकासतिर, समृद्धितिर र एउटा चाहिँ सही ढङ्गले नेपाली समाजको विकासको बाटोतिर लाने भन्दा पनि भड्कापको बाटोतिर लाने भएकोले यो चाहिँ अति गलत र अति चाहिँ नाजायज उहाँको चाहिँ स्ट्याटसहरू हो। उहाँ तपाईँ साँच्चीकै यो देशको नेतृत्व गर्न चाहनुहुन्छ भने, यो देशको चाहिँ सही ढङ्गले अभिभावकत्व ग्रहण गर्न चाहनुहुन्छ भने त्यस्ता अभिव्यक्तिहरू नदिन, त्यस्ता गतिविधि, एक्सप्रेसनहरू, भावनाहरू, स्ट्याटसहरू नफोक्न, परिपक्व हुन म तपाईँको मिडिया मार्फत सुझाउन चाहन्छु।
उहाँ त हर्क साम्पाङज्यूलाई त भावी प्रधानमन्त्री पनि भन्छन् धेरैले अहिले,
होइन, उहाँ जतिको मान्छेले भावी प्रधानमन्त्री भएको मान्छेले झन् यस्तो दिन थालेपछि के हुन्छ त नि?
तर जानकी मन्दिर चाहिँ नजानु, त्यो चाहिँ सुरक्षित छैन भनिराख्नु भएको छ उहाँ।
होइन, त्यो होइन, त्यसमा त मैले तपाईँकै मिडिया मार्फत पनि मैले अगाडि पनि भनिसकेको छु र आफ्नै मैले फेसबुक स्ट्याटस पनि मैले आफ्नोले पोस्ट गरिसकेको छु। श्रम संस्कृति पार्टीका चाहिँ अहिलेका अध्यक्ष, तपाईँकै भाषामा सर्वोच्च नेता, अगाडिका चाहिँ पूर्व धरानका पूर्व मेयर, त्यति मात्र नभएर अहिले भावी मेयर चाहिँ प्रधानमन्त्रीको रूपमा उहाँको दाबी गर्दै हुनुहुन्छ, उहाँको समर्थकहरूले दाबी गर्दै हुनुहुन्छ भने उहाँलाई उहाँ जतिको मान्छेले यस्ता अभिव्यक्तिहरू नदिन त मैले भनिहालेँ, तर उहाँसँग मेरा धेरै विमतिहरू छन्, धेरै असहमतिहरू छन्, तर अति हिन्दूवादीहरूले उहाँलाई त्यो तरिकाले आक्रमण गर्नु, जानकी मन्दिरमा चाहिँ दर्शन गर्न जाँदा लखेट्नु, त्यो त चाहिँ अति हिन्दूवादीहरूले त गलतै गरे नि। त्यसमा त हर्क साम्पाङ नेपाली समाजको चाहिँ जसले जेसुकै पनि जबरजस्त भए पनि नेतै हो नि त, नेतृत्वै हो नि त। समाजले मानिसकेपछि उहाँ नेतृत्व, उहाँ फेरि सुनसरी क्षेत्र नम्बर 1 को चाहिँ जनताले चुनेको माननीय सांसद हुन्। अनि उहाँ जतिको मान्छेलाई हामीले जनकपुरमा उहाँलाई उहाँ र उहाँको टिमलाई लखेट्दा पनि त्यो गलत भयो भनेका छौँ। र उहाँले फेरि अब बडा क्षेत्र पाथिभरा हलेसी आउँदाखेरि हामी पनि टिटफर ट्याट गर्छौँ भनेर उहाँ नेतृत्व हो कि चाहिँ साधारण चाहिँ तरङ्गमा त तरङ्गित भएको जनताको अभिव्यक्ति भन्दा त कम भएन नि त। त्यो गलत हो, त्यस्तो गर्नु हुँदैन। त्यसले समाजलाई चाहिँ मिलाउने भन्दा विघटनतिर अगाडि बढाउँछ भनेर मैले भनि नै सकेँ त। धन्यवाद। भइहाल्यो नि। ल खड्गजी, अब हाम्रो खड्गजीको परिचय चाहिँ के हुन जान्छ भने तपाईँहरूकै भाषामा साधकी कम्युनिस्ट, उहाँ एकदम चाहिँ खटिरहने, उहाँ अहिले 151 हप्ता हाम्रो सरसफाइ भइसकेको छ, म्याक्सिमम् उहाँकोले कमै छुटाउनु भएको छ। यो सरसफाइ अभियानमा लगातार खटिनुहुने, लगातार चाहिँ एउटा साथ सपोर्ट दिइरहने, सहभागी भइरहने हाम्रो खड्ग मगर हुनुहुन्छ। तपाईँलाई पनि आज हाम्रो 151 हप्ता चाहिँ यो धरान 8 स्थित आकाश चोकमा हामीले सरसफाइ गऱ्यौँ, अर्थात् बाटो सम्यायौँ, अर्थात् हिलो टेम्पो र बाइकहरूलाई आवतजावत गर्न असहज थियो, त्यसमा पुरेर गऱ्यौँ। तपाईँलाई यहाँनिर स्वागत गर्न चाहन्छु पहिलो कुरा।
धन्यवाद सन्तोषजी।
अनि तपाईँको आजको सहभागितामा अरू दिन झार धेरै उखेलाइ हुन्थ्यो, झाडी धेरै फाडिन्थ्यो, आज थोर बहुत झाडी र धेरै बेल्चा चलाएर एक ट्रक जति माटो यहाँ देखाउनु न, यहीमा हामीले माटो गरेर उता टेम्पो आउन आवजावत गर्न सहज रूपमा भयो। तपाईँलाई कस्तो लाग्यो?
होइन, मलाई त खुसी लागिरहेछ किनकि यहाँको चाहिँ अब नयाँ नयाँ सायद जनताहरू, नयाँ नयाँ यहाँका बासिन्दाहरूसँग चाहिँ परिचय हुन पुग्यो होइन,
ए सहभागिताको हिसाबले आज निकै भएको थियो है।
भएको थियो, परिचय भयो र उहाँहरूसँग सँगै चाहिँ झार फाँड्न पाइयो होइन,
हो हो, झारभन्दा पनि बाटो सम्याउन पाइयो भनौँ न,
बाटो पनि समाउन पाइयो र झार पनि त्यहाँ थियो त्यो पनि समाउन पाइयो होइन।
झार थोर बहुत, बाटो चाहिँ झनै एक ट्रक थियो नि त यहाँ।
उहाँहरूले पनि खुसी व्यक्त गर्नुभयो र उहाँहरूलाई पनि फेरि फेरि तपाईँहरूको गाउँतिर आउँदाखेरि तपाईँहरूले सहयोग गरिदिनुहोस् हामीलाई होइन, हाम्रो हौसला बढाइदिनुहोस् भनेर मैले आग्रह गरेँ। हुन्छ नि, फेरि आउनुहोस् भनेर उहाँहरूले भन्नुभयो होइन।
तपाईँलाई खुसी लागेको छ, तर तपाईँको एउटा कुरा बेखुसी लागेको कुरा मिडिया मार्फत आउट गरौँ ल।
खुसी लागेको छ मलाई त, गरिदिउँ न।
किनभने यो मिडिया मार्फत आउट गर्दा पनि राम्रै हुन्छ। तपाईँ धरान 19, धरान 19, धरान 19 छोडियो, तपाईँहरू कता कता कहिले 8 नम्बर, कहिले 11 नम्बर, कहिले 14 नम्बर भन्नुहुन्छ, के गर्नुभएको सन्तोषजी भनेर भन्नुभएको थियो, त्यो चाहिँ के हो खड्काजी?
होइन, त्यो के हो भने नि, जुन 19 नम्बरबाट हामीले सुरुवात गऱ्यौँ त्यही ठाउँलाई बिर्सिने हो र त्यहाँ झारै झार चाहिँ पलाएर चाहिँ त्यहाँ चाहिँ जनतालाई असर पुग्ने हो भने हाम्रो अर्थ छैन क्या।
हो,
जहाँ जुन ठाउँमा सुरुवात गऱ्यौँ नि त्यही ठाउँमा चाहिँ अहिले तपाईँको झार जङ्गलले पुरै घेराउ भइरहेछ। जस्तो अस्ति हाम्रो मचिन्द्र सामा भन्ने हुनुहुन्छ बुढापाका, होइन, उहाँको ज्वाइँ बित्नुभयो, त्यही लाइनमा त्यो झार जङ्गल चाहिँ अहिले उम्रिरहेको छ। धेरै अगाडिदेखि मैले कोसिस गरेँ त्यो, होइन,
ए अब भर्खर यो मिडिया अब चाहिँ बुझेँ मैले, जे होस् बेला बेला चाहिँ त्यहाँ पनि गर्दै गरौँ भन्नुभएको रहेछ तपाईँले।
सम्म भइरहेको छैन। होइन, त्यहाँ पनि गरौँ र त्यो 19 नम्बरलाई बिर्सिनु हुँदैन, त्यसलाई बिर्स्यौँ हामीले भने होइन, हामीले चाहिँ यो 151 हप्ता पुगेको अर्थ के हुन्छ क्या?
बिर्सिनु हुँदैन, त्यो त हामी कहाँ बिर्सिने त। होइन, तपाईँ बोल्दै भयो भने एउटा कुरा मैले भने, कतिपयले चाहिँ त्यो 19मा मात्र, त्यो हरियाली मात्र, त्यही दिपेन्द्र चोकमा मात्र, त्यही जिमी चोकमा मात्र, त्यही धनकुटे रोडमा मात्र कति साथीहरूले चाहिँ गरेको भनेर भन्थे। अब तपाईँलाई यस्तो लाग्यो कि तपाईँ सहभागीलाई पनि धेरै बाहिर गरौँ भनेपछि ती जसले हामीलाई कमेन्ट लेख्थे त्यही चाहिँ भित्र चाहिँ कुवाको भेगुता जस्तो एउटै त्यो वडामा मात्र पुग्थे भन्थे। अब त्यो त चिरिएछ हौ, मलाई महसुस भयो तपाईँको कुराबाट।
होइन, त्यो चिरियो होला, तपाईँको महसुसबाट त्यस्तो भयो होला, तर म के भन्छु भने नि, जस्तो चिरिए फाटे जेसुकै भए पनि कम्तीमा त्यो ठाउँमा तपाईँको चाहिँ फेरि अब त्यो जङ्गल हुँदाखेरि त उनीहरूले के भन्छन्।